हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभामा विनियोजन विधेयक माथिको छलफल भोलि सकिँदै मन्त्रालयगत सवालमा आज 6 मन्त्रीको जवाफ।
विप्लवको गतिविधि र सरकारको दमनकारी नीतिले मुलुक फेरि युद्धमा फस्न सक्ने कंग्रेसको आशंका, कंग्रेस पनि कमजोर बाटोमा।
सरकारद्वारा बजेट मार्फत वित्तीय संस्थालाई मर्जरका लागि प्रोत्साहन, समयमै गाभिन राष्ट्र बैंकको अनुरोध।
आईसीसी विश्वकप क्रिकेटमा बंगलादेशद्वारा 263 रनको लक्ष्य प्रस्तुत, अफगानिस्तान जवाफी ब्याटिङमा।
र अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरियाको भ्रमणमा जाँदै आपसी सहयोग लगायत कोरियाली प्रायद्वीपमा निशस्त्रीकरणबारे छलफल हुने। प्रतिनिधि सभाको विनियोजन विधेयक माथिको छलफलपछि जारी मन्त्रालयगत जवाफमा आज 6 मन्त्रीहरूले जवाफ दिएका छन्। विनियोजन विधेयक माथिको छलफलका क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका हुन्। आज श्रम, भौतिक पूर्वाधार, ऊर्जा, शिक्षा, परराष्ट्र र गृह मन्त्रालयले सांसदहरूको प्रश्नको उत्तर दिएका हुन्। मंगलबारको बैठकमा भने स्वास्थ्य, रक्षा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति मन्त्रालय, योजना आयोगको सचिवालय र राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयसँगको प्रश्नोत्तर रहनेछ। मन्त्रालयगत छलफलको क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यक्रम मंगलबार सकिनेछ। नेकपा सांसद अग्निप्रसाद सापकोटाले त्रिवी शिक्षा आयोगमा भइरहेको विकृतिबारे सरकारको स्पष्ट धारणा माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद सापकोटाले शिक्षा क्षेत्र विकृति र विसंगतिको थलो बनेको भन्दै छानबिन गर्न माग गर्नुभयो। सांसद सापकोटाले त्रिवीका अधिकारीले आफ्ना नातेदार भर्ती गर्दा शिक्षा क्षेत्र नै विकृत देखिएको भन्दै शिक्षा मन्त्रालयको दृष्टिकोण प्रष्ट पार्न माग गर्नुभयो।
राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक हरेक सांस्कृतिक हिसाबले चाहिँ एउटा सुशोभित हुनुपर्ने शिक्षा आज विकृति र विसङ्गतिको थलो बन्न पुगेको छ। 9 नम्बरलाई 69 नम्बर बनाएर गोल्ड मेडल लिने संस्कृति के संस्कृति हो? आज यस्तो बनेको छ नेपालमा, सबै कुरा पैसाले घुमाइरहेको छ। सर्टिफिकेट किन्न पाइन्छ र भूमाफियादेखि बिचौलियाहरूले सबैलाई कब्जामा लिन सक्छन्।
सरकारले संसदमा छलफल गरिरहेको पारमाणविक विधेयक ल्याउन मन्त्रालयले गरिरहेको पहलका विषयमा पनि सांसदहरूको जिज्ञासा राखेका थिए। साथै शून्य समय र विशेष समयमा बोल्ने सांसदहरूले काठमाडौँमा बढेको सिरिन्ज आक्रमण, प्राकृतिक प्रकोप, पर्यटन विप्लव समूहसँगको वार्ताको प्रयास लगायतका विषयमा सरकारसँग जवाफ माग गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल उच्च शिक्षामा अराजकता रहेको स्वीकार गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि शीर्षक माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले उच्च शिक्षामा अराजकता रहेको बताउनुभयो। उच्च शिक्षामा देखिएको अराजकता नियन्त्रणका लागि आवश्यक ऐन बनाउने काम भइरहेको मन्त्री पोखरेलको भनाइ थियो।
परीक्षा केन्द्रसम्म पुर्याउने, उत्तर पुस्तिकामा 3 घण्टा लेख्ने र त्यसैलाई सक्षमताको मापन गर्ने हाम्रो हिजोको मान्यता हो। अब हामीले यो मान्यतालाई बदल्नुपर्छ। हामी सिकाइ केन्द्रित हुनुपर्छ। विद्यार्थीहरूको स्वतन्त्र ढङ्गले सिक्ने प्रक्रियालाई उत्प्रेरित गर्नुपर्दछ। यसो गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ बेन्च मार्किङको सन्दर्भमा चाहिँ नयाँ मान्यताहरू विकास गर्नुपर्ने हुन्छ।
चिकित्सा शिक्षा क्षेत्र सुधारको सम्बन्धमा भएका पहलबारे जानकारी गराउँदै मन्त्री पोखरेलले चिकित्सा शिक्षा ऐनको आधारमा आयोग गठन गर्ने क्रममा उपाध्यक्ष छनौटका लागि सर्च कमिटी गठन भएको र यो बीचमा प्रधानमन्त्रीको अध्यक्षतामा पदेन सदस्यहरू रहेर केही निर्णय गरिएको जानकारी दिनुभयो। सांसदहरूले चिकित्सा शिक्षा र उच्च शिक्षामा देखिएको विकृति विसंगतिबारे मन्त्रालयको ध्यानाकर्षण गराउँदै नियन्त्रणका लागि भएको पहलबारे जिज्ञासा राखेका थिए।
गृहमन्त्री रामबहादुर थापाले विप्लव नेतृत्वको नेकपा सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल प्रहरी मुठभेडमा मारिएको दावी गर्नुभएको छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री थापाले मोटरसाइकलमा आएका व्यक्तिले प्रहरीमाथि फायर गरेपछि जवाफी कारवाहीमा पौडेल मारिएको स्पष्ट पार्नुभयो।
विप्लवका चाहिँ कार्यकर्ता अथवा नेताहरूलाई चाहिँ मुठभेडको नाममा चाहिँ अब समाप्त पार्ने भन्ने निर्देशन चाहिँ राज्यले अथवा हाम्रो प्रहरी निकायले पनि त्यो दिएको होइन छैन। त यो जो घटना आएको छ अहिले चाहिँ निश्चय पनि यो अलि चाहिँ अब विशिष्ट किसिमले आएको छ र हाम्रो प्राप्त रिपोर्ट अनुसार चाहिँ त्यहाँ एउटा चाहिँ मुठभेडमा नै कुमारको चाहिँ निधन भएको चाहिँ र अन्य पनि यहाँ थिए भन्ने त्यो रिपोर्ट आएको, त्यो आधारमा नै मैले यो सम्मानित सदनलाई चाहिँ जानकारी दिएको हुँ।
बैठकमा नेकपाका सांसद जनार्दन शर्माले मृतक पौडेलको हात भाँचिएको भन्दै छानबिनको माग गर्नुभयो। प्रहरीले नियन्त्रणमा लिएर मुठभेडमा मारिएको भन्दै हत्या गर्ने परिपाटी बढेको शर्माको भनाइ थियो।
द्वन्द्वलाई मद्दत हुन्छ, द्वन्द्वलाई मद्दत पुग्ने खालको घटना सुरक्षा निकायले गर्न पाइँदैन, त्यो उसको ड्युटी कर्तव्यभित्र पर्दैन। त्यसकारणले यो कुराको गम्भीर छानबिन होस्, सत्य तथ्य आओस्, जनताले के अरे उठाएका प्रश्नहरूको जवाब हामीले दिनुपर्छ, चित्तबुझ्दो जवाब दिनुपर्छ। औपचारिकमा अहिले दिएको जवाब पनि त्यो आफ्नो ठाउँमा ठिकै होला, तर सत्य र तथ्य जवाब र गल्ती गरेकोलाई कारबाही सहित त्यसलाई सच्याउने प्रतिबद्धता चाहिन्छ। सभापतिज्यू, धन्यवाद।
बैठकमा अधिकांश सदस्यहरूले सरकारले शान्ति सुरक्षा प्रभावकारी बनाउन नसकेको भन्दै आलोचना समेत गरेका थिए। पौडेल असार 5 गते सर्लाहीको लखनदेहीमा मारिएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले गल्ती कमजोरी भए सुधार गर्दै अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता नेपालले 2/3 बहुमत पाएको कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले मजदुरहरूको पक्षमा दृढतापूर्वक काम गर्नुपर्ने बताउनुभयो। वरिष्ठ नेता नेपालले यातायात क्षेत्रको उचित व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
तर नेपालमा श्रमजीवी वर्गको पार्टी नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 बहुमतको हैसियतमा पुगेको अवस्थामा उसले मजदुर वर्गको समस्यालाई, यातायात क्षेत्रका मजदुरको समस्यालाई विशेष ढङ्गले ध्यान दिनै पर्छ।
कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारको नेतृत्व गरेकाहरूलाई नयाँ कुरा सोच्न फुर्सद नभएकाले मुलुक समृद्धिको मार्गतिर अगाडि बढ्नमा ढिलाइ भएको आरोप लगाउनुभयो।
कस्तो हुनुपर्छ भन्ने कुरा जान्नुपर्छ कि पर्दैन? नागरिक स्वास्थ्य कस्तो हुनुपर्छ भन्ने कुरा जान्नुपर्छ कि पर्दैन? यो स्ट्यान्डर्ड तोक्नको लागि तपाईको भूमिगत जीवनका कथाले पुग्दैन, तपाईको जेल जीवनको कथाले पनि पुग्दैन। हामी पनि त्यही बाटोबाट आयौँ। अब नयाँ कुरा गर्नको लागि यी विषयको अध्ययन गर्ने काम सुरुवात गर्नुपर्छ। तपाईँ यसमा मास्टरी गर्नुपर्छ। यो नयाँ पाठशाला हो।
कार्यक्रममा सहभागीहरूले यातायात मजदुरलाई यात्रुहरूको सुरक्षामा विशेष सतर्कता अपनाउन पनि सचेत गराएका थिए। विप्लव नेतृत्वको पार्टीको हिंसात्मक गतिविधि र सरकारको दमनकारी नीतिले मुलुकमा फेरि युद्ध सुरु हुन सक्ने कंग्रेसको आशंका छ। आज काठमाडौँमा गिरिजा प्रसाद कोइरालाको 95औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा नेता कृष्ण प्रसाद सिटौलाले विप्लव पार्टीका पछिल्ला गतिविधि र सरकारको दमनकारी नीतिका कारण युद्धको बादल मडारिएको बताउनुभयो। नेता सिटौलाले कंग्रेस कमजोरी बाटो र सरकार गलत बाटोमा हिँडेको आरोप समेत लगाउनुभयो।
प्रचण्ड माओवादीहरूसँगै आएको हुन्। अर्को उनको साथी विप्लव फेरि पुरानै बाटोमा फिरेका छन्, जङ्गलतर्फै फेरि उनी फिरेका छन्, फेरि उनले बन्दुक उठाएका छन्, फेरि उनले प्लाटुनहरू खडा गर्न थालेका छन्, फेरि हिंसा प्रतिहिंसा सुरु हुन थालेको छ। राज्य त्यही ढङ्गले, माओवादी त्यही ढङ्गले द्वन्द्वमा फस्न थालेको छ र बिचमा निर्दोष मानिस मारिन थालेका छन्। ताजा केसमा भर्खरै सर्लाहीको केस आएको छ।
नेता गगन थापाले वर्तमान सरकारको कार्यशैलीले संघीय लोकतन्त्र नै खतरामा रहेको भन्दै पार्टी सभापतिलाई तत्काल महाधिवेशनको मिति तोक्न सचेत गराउनुभयो।
सबैको चिन्ता, हाम्रो चासो भनेको यो व्यवस्था जोगाउने कि नजोगाउने हो। यो व्यवस्था खतरामा छ अहिले। हामीले ल्याएको संविधानको आधारमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अप्ठ्यारोमा छ, दुर्घटनामा पर्न लागेको छ। यो दुर्घटनामा पार्ने कुराको सबैभन्दा ठुलो कारक अघि दाइले भन्नुभयो, दाइले पार्टीको सन्दर्भमा भन्नुभयो, देशको सन्दर्भमा जुन चालकले जिम्मा लिएर हाम्रो गाडी चलाउँछु भनेर गएको छ, चालकले नै धोका दियो।
कार्यक्रममा अन्य नेताहरूले पार्टीले संघीयता अनुसार संरचना बनाउन नसक्नु दुखद भएको धारणा राखेका थिए।
संघीय समाजवादी फोरम नेपाल डाक्टर बाबुराम भट्टराईको पार्टी भएसँगै सरकारबाट बाहिरिने चर्चा चलेको छ। तर सरकारमा सहभागी उपेन्द्र यादव भने तत्कालै सरकार नछाड्ने मुडमा देखिएका छन्।
तत्कालीन संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओलीसँग दुई बुँदे सहमति गरेर सरकारमा सहभागी भएका थिए। तर सहमति भएको लामो समय पूरा हुँदा पनि पालना हुने अवस्था देखिएको छैन। सरकारले सहमति पूरा नगरेको भन्दै यादवले बेला बेलामा सरकारबाट बाहिरिने अभिव्यक्ति समेत दिँदै आएका छन्। यादवको अभिव्यक्ति प्रधानमन्त्री र नेकपासँगको बार्गेनिङ मात्र भएको कतिपयको बुझाइ छ।
प्रधानमन्त्री हट्ने निश्चित भइसक्छ र अर्को जो व्यक्ति प्रधानमन्त्री हुने पनि निश्चित भइसक्छ भने नयाँ बन्ने प्रधानमन्त्रीसँग पदको तय तमन्ना मिलिसकेपछि उहाँ चाहिँ यो सरकारबाट निस्किनुहुन्छ, त्यो चाहिँ पक्का हो।
सरकारबाट फिर्ता हुने वा नहुने विषयमा पार्टीमा सामान्य छलफल मात्र भएको छ। एजेन्डागत रूपमा छलफल नभएकाले अन्य नेताहरू पनि सरकारबाट बाहिरिने हो वा होइन भन्ने अन्यलमा छन्।
फिर्तै हुनुपर्छ भन्ने खालको सहमति नभएकोले भइसकेपछि त निर्णय गरेर बस्ने कि नबस्ने फिर्ता हुन सक्ने स्वाभाविक हो, त्यो निर्णय गर्ने कुरो हो। तर दुईटा नयाँ शक्ति पार्टी र हाम्रो भनौँ न पहिला सङ्घीय समाजवादी पार्टी थियो, त्यो दुईटाको सहमतिको निर्णयमा यो बुँदा नभएकोले, फिर्ता हुनुपर्छ नभएकोले त्यो चाहिँ नि अहिले भन्न।
सरकारमा सहभागी हुने निर्णय संघीय समाजवादी पार्टी नेपालको थियो। तर केही समयअघि नयाँ शक्ति पार्टी नेपालसँग पार्टी एकीकरण गरेपछि यो विषय फेरि चर्चामा आएको छ। तर एकीकृत भएपछि जन्मिएको समाजवादी पार्टीले तत्कालै सरकारबाट बहिर्गमन भने चाहेको छैन। क्यामेरामा प्रदीप मानसिंहका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
2076 को राष्ट्रिय कविता महोत्सवमा हिम प्रभास प्रथम भएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा 240 प्रतिस्पर्धीबाट अन्तिम स्पर्धामा छानिएका 31 रचनामा हिम प्रभासको कविता प्रथम भएको हो। यस्तै राष्ट्रिय कविता महोत्सवमा सुभाष चन्द्र भण्डारी द्वितीय तथा प्रज्वल अधिकारी, शान्ति शर्मा, प्रकाश बस्नेत गफाडी तृतीय भएका छन्। प्रतियोगिता उद्घाटन गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले सही राजनीति आवरणमा आवश्यकता अनुसार विज्ञताको मांसपेशी भरेर सुन्दर तस्बिर निर्माण गरिनुपर्ने बताउनुभयो।
बन्दैन र यदि स्केलेटन त भयो तर विज्ञताको मांसपेशी भरिएन भने पनि समृद्धिको सुन्दर तस्बिर बन्न सक्दैन। त्यसकारणले आज जरुरत के हो भने सही राजनीतिको स्केलेटनमा आवश्यकता अनुसार विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्बिर बनाउनु जरुरी छ।
शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशी सहितका अग्रज स्रष्टाले कार्यक्रममा मन्तव्य राख्नु भएको थियो भने प्रतियोगी तथा अप्रतियोगी साहित्यिक रचना वाचन भएका थिए। यसैबीच कविता कस्तो हुनु पर्दछ भनी हामीले प्रज्ञा प्रतिष्ठानमा सहभागीहरूलाई सोधेका थियौं। हेरौं उहाँहरूको विचार जनताको अभिव्यक्तिमा।
सृजनाको त्यस्तो आकार त हुँदैन, तर साहित्यका विविध विधाहरूमध्ये हामी कविताको कुरा गऱ्यौँ भने कविता त्यो अनुभूतिको तहबाट उठ्नुपर्छ, वर्णन विवरण र बयानहरूबाट मुक्त हुनुपर्छ। अनुभूतिको भित्री तहबाट सूत्रात्मक, सूक्ष्म र सार्वजनिन, युगीन र अनुभूति प्रधान हुनुपर्छ, त्यो मात्रै कविता हुन्छ। बयान, वर्णन र विवरणबाट मुक्त नभइकन कविता हुँदैन।
कविता समाजको चरित्रलाई सम्बोधन गर्ने खालको हुनुपर्छ। कविता जीवन पक्षी हुनुपर्छ, जीवनका सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्नुपर्छ। कविता अनुभूतिजन्य हुनुपर्छ। कवितामा अनावश्यक फ्यान्टासी हुनु हुँदैन।
कविताभित्रको आत्मीयता भनेको मानवीय उद्बोधभित्रका एउटा भावनात्मक अभिव्यक्ति नै कविता हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि कविताका आधारहरू भनेको त्यसै बनिँदैन, आत्मीयताभित्रको एउटा संवेदना नै कविता जस्तो लाग्छ।
मेरो विचारमा कवितामा विचार र कलाको संयोजन हुनुपर्छ। विचार मात्रै भयो भने नारा हुन्छ, कला मात्रै हो भने केही पनि बुझिन्न, सार्थक हुँदैन। त्यही भएर दुईटाको संयोजन हुनुपर्छ, सुन्दा मिठास आउनु हुनुपर्छ, कविताले केही दिन सक्नुपर्छ सन्देश।
कविता चाहिँ अब पहिला पहिला त एउटा चित्रण, जीवन र जगतको चाहिँ एउटा स्वरूप भनिने मात्रै परिभाषा थियो, यही परिभाषामा सीमित थियो। तर कविता यस्तो होस् कि समयलाई परिवर्तन गरोस्, राष्ट्रलाई परिवर्तन गरोस् र कविताले चाहिँ राजनीतिलाई पनि निर्देशन गर्न सकोस्।
राष्ट्रिय मानव अधिकार आयोगले मिडिया काउन्सिल विधेयक र मानव अधिकार आयोगलाई कुण्ठित पार्ने विधेयक परिमार्जन गर्नुपर्ने माग गरेको छ। आयोगले काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा सरकारले ल्याएको अपराध संहिता विधेयक र मिडिया काउन्सिल विधेयकले सर्वसाधारणको अधिकार र आवाज दबाउन खोजिएको आरोप लगाएको थियो।
महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको इच्छामा रहने पद भए हुनाले प्रधानमन्त्री भनेको पोलिटिकल भएको हुनाले प्रधानमन्त्रीले कुनै पोलिटिकल पार्टीको माथि त्यस्तो मुद्दा चल्न आयो भने रोक्न पनि सक्छ महान्यायाधिवक्ता मार्फत। त्यस कारण अन्तिम निर्णयकर्ता नै महान्यायाधिवक्ता हुन्छ र यसले चलाउँछु चलाउँदिनँ भन्न पाउँदैन र अन्तिम निर्णयकर्ता महान्यायाधिवक्ता नभएर राष्ट्रिय मानव अधिकार आयोग नै हुन्छ।
सरकारले हरेक विधेयक मनोमानी ढंगले ल्याएकै कारण समस्या आएको पत्रकार महासंघको भनाइ छ।
कानुनका कुरा, यो मिडिया काउन्सिलको कुराहरू भए र यो सूचना प्रविधि ऐनको कुराहरू भए, यी तिनटै विषयमा लेखिएका कुराहरू यो हलका सबैले पढ्नु भएको छ, सुन्नु भएको छ, बुझ्नु भएको छ। र त्यहाँ उल्लेख गरेका केही प्रावधानहरू यस्ता छन् जसले हामीले भनिरहेको त्यही संविधानमा लेखिएको कुरा, हामीले भनेको त्यही आम सञ्चार नीतिमा लेखिएका कुरा र दलका घोषणापत्र प्रतिबद्धतामा लेखिएका कुरासँग मेल खाँदैनन् भनेर हामीले भनेका छौँ।
सहभागीहरूले गुठी विधेयक जनदबावका कारण फिर्ता भए जस्तै गरी अन्य विधेयक फिर्ता गराउन पनि जनदबावको आवश्यकता रहेको औल्याएका थिए। नेपालमा पहिलो पटक आएको पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि संसदमा प्रवेश गरेको छ। विधेयकप्रति विरोध र समर्थनका आवाजहरू सुनिन थालेको छ। पुस 8 गते संसदमा दर्ता भएको यो विधेयक अहिले शिक्षा तथा स्वास्थ्य समितिमा पुगेको छ।
पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले पारमाणविक तथा रेडियोधर्मी क्रियाकलाप गर्न निजी क्षेत्रलाई छुट दिएको छ। नेपालभित्रका मात्र होइन, विदेशी कम्पनीहरूले समेत इजाजत पत्र लिएर नेपाली भूमिमा आणविक तथा रेडियोधर्मी पदार्थ सम्बन्धी क्रियाकलाप वा अभ्यास गर्न चाहने व्यक्तिले इजाजत पत्र लिनुपर्ने व्यवस्था छ। संसदीय समितिको छलफलमा नेकपाका मुख्य सचेतक देवप्रसाद गुरुङले पारमाणविक पदार्थ उत्पादनमा निजी क्षेत्रलाई रोक लगाउनु पर्ने बताउनु भएको छ। राज्यको संयन्त्र कमजोर भएको अवस्थामा सरकारले विदेशी कम्पनीहरूलाई खुला गरिदिने हो भने विभिन्न शक्ति केन्द्रहरूले नाजायज फाइदा उठाउन सक्ने खतरा रहने गुरुङको तर्क छ।
जति सीमित मात्रामा प्रयोग भइरहेको छ त्यो टोटल प्राइभेट सेक्टरलाई चाहिँ मतलब नियन्त्रण गरेर राज्यको ओनरसिपबाट सञ्चालन गर्ने व्यवस्था गरौँ। त्यो पनि टोटली राज्यको ओनरसिपमा मात्रै प्रयोग गर्ने व्यवस्था हुनुपर्छ भन्ने लाग्छ।
दफा 5 को उपदफा 1 मा पारमाणविक तथा रेडियोधर्मी पदार्थ सम्बन्धी क्रियाकलाप र अभ्यासको नियमनका लागि आवश्यक नीति, योजना र कार्यक्रम तर्जुमा र निर्माणका सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने भनिएको छ। यो दफा अनुसार राज्य कमजोर भएर उभिएको सांसदहरू बताउँछन्।
रेडियो धर्मिता अथवा पारमाणविक पदार्थहरू आज कुनै शक्ति राष्ट्रले आफ्नो हैसियत बढाउन मात्रै प्रयोग गरेको छैन, एउटा जातिले अर्को जातिको नरसंहार गर्न पनि यस्ता पदार्थहरूको प्रयोग गरेका छ।
दफा 17 को उपदफा 4 मा युद्ध, बाह्य आक्रमण वा सशस्त्र विद्रोहको कारणले दुर्घटनाबाट उत्पन्न हुने हानि नोक्सानीका लागि इजाजत पत्रवाला जिम्मेवार हुने छैन भनिएको छ।
यसले सरकारको गैर जिम्मेवारीपनलाई झल्काएको छ। तर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले भने यो विधेयक अध्ययन, अनुसन्धान र ऊर्जा निर्माणको लागि ल्याइएको स्पष्टीकरण दिएको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
सरकारले असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने गरेको छ। तर सरकारको प्रभावकारी नीति नहुँदा कृषि क्षेत्रको विकास शहरको रहर अनि गाउँको कहर बनेको छ।
सुडाल भक्तपुरका बुद्धिबहादुर हेम्बा प्रत्येक वर्ष 8 रोपनी जग्गामा धान खेती गर्छन्। कामको खोजीमा अधिकांश युवाहरू विदेशिएका बेला हेम्बाको गाउँमा भने ज्यालामा समेत कामदार पाउन मुस्किल छ।
परिवारले कहाँ भ्याउँछ, अब छोरो त्यहाँ अब एउटा छोरो हो, अब कहिले अब उसको नि फर्निचर छ, कहिले कता जान्छ कहिले कता जान्छ। अब 2 वर्ष विदेश भयो, विदेशबाट आफूले चलाएको थियो सबै। अहिले विदेश जाने भनेको थियो, नजा भनेर अब म एक्लै छु, कतातिर भ्याउनु नजा भनेर अहिले घरतिरै बसेको छ छोरो पनि।
केन्द्रीय राजधानी नजिकैको एक गाउँको समस्या हो यो, जसले मुलुकभरकै कृषि क्षेत्रको अवस्थालाई चित्रण गर्दछ। कृषि तथा पशुपन्छी मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 30 लाख हेक्टर जमिन खेतीयोग्य छ, तर बाली लगाइन्छ मात्रै 70% जमिनमा। बाँकी 30% जमिन खाली भेटिन्छ। यसको मुख्य कारण वैदेशिक रोजगारी।
भएका केटाहरू सबै विदेश जानुभएको। अब यहाँ खेत रोप्नलाई पानी छैन, अब आली लाउनलाई आइमाई मान्छेहरूले सक्नुहुन्न, अब केटा मान्छेहरूकै आवश्यक पर्छ। अब नहुँदाखेरि खेत रोप्नु पाइएन, पानी बेलामा आउँदैन, भएको बेला पानी भएको बेला रोप्नु पाइएन।
सरकारले धान दिवस मनाउँदा सहरवासी बडो उत्साहका साथ सहभागी हुन पुग्छन्, तर बढ्दो सहरीकरण अनि औद्योगिकरणले सहरमा खेतीयोग्य जमिन साँघुरिँदै गएको छ। उता सबैभन्दा बढी खेतीयोग्य जमिन भएको भित्री मधेसका अधिकांश युवा वैदेशिक रोजगारीमा छन् अनि 9 लाख हेक्टर जमिन बाँझो छ। न त सरकारले युवालाई विदेश पलायन हुनबाट रोक्न कुनै प्रभावकारी कार्यक्रम नै ल्याउन सकेको छ, न त धान दिवसका दिन सहरमा रमाउने युवा गाउँ फर्किएर बाँझो जमिन नै उपभोग गर्न सकेका छन्। बरु कृषि क्षेत्रको विकास सहरको रहर अनि गाउँको कहर बनेको छ। साँच्चै कृषि प्रधान देश बनाउने हो भने सरकारले पनि निश्चित ठाउँमा धान दिवस मनाउनुको साटो युवाहरूलाई गाउँ फर्कौ अभियानमा पो अभिप्रेरित गर्ने हो कि? क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, भक्तपुर।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
आगामी बजेटले ठूला बैंक तथा वित्तीय संस्था मर्ज गर्न प्रोत्साहन गर्ने नीति लिएपछि वित्तीय सुधारको अपेक्षा गरिएको छ। बैंकहरूले उत्पादनशील क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने भन्दै केन्द्रीय बैंकले मर्जरमा नजाने बैंक तथा वित्तीय संस्थाप्रति कडा कदम चाल्ने संकेत गरेको छ।
नेपालका वाणिज्य बैंकको कुरा गर्दा करिब 10 लाख जनसङ्ख्याका लागि एउटा वाणिज्य बैंक छ। जनसङ्ख्या मात्र नभई बैंकहरूको सञ्चालन खर्च धान्न नसकिने भयावह अवस्था सिर्जना हुन नदिन सरकारले बजेट मार्फत ठूला बैंक वित्तीय संस्थालाई मर्जरका लागि प्रोत्साहन गरेको छ।
समाचार टेक्नोलोजीको चाहिँ नयाँ प्रविधिको भित्र्याएर चाहिँ सञ्चालन खर्च घटाउने हो। सञ्चालन खर्च नघटाइकन त मुनाफा बढाउन सकिन्न। त्यसले गर्दा पनि ब्याङ्कहरू चाहिँ मर्जमा चाहिँ जानुपर्ने बाध्यता चाहिँ देखिएको छ।
अहिले विभिन्न बैंक सञ्चालक र उच्च व्यवस्थापनबीच मर्जरबारे छलफल सुरु भएको छ। यसका लागि प्रोत्साहित गर्नुपर्ने खाँचो छ।
नम्बर चाहिँ हामीले घटाउनुपर्छ, तर नम्बर घटाउने उसमा चाहिँ नि फोर्सफुल मर्जर गराउने भन्ने हिसाबले चाहिँ हामी जान हुन्न भन्ने मलाई लाग्छ। बिग मर्जरको लागि इन्सेन्टिभ दिनुपर्छ, मोटिभेट गर्नुपर्छ।
केन्द्रीय ब्याङ्कले उत्पादनशील क्षेत्रमा लाग्न ब्याङ्क वित्तीय संस्थालाई आग्रह गर्दै सरकारले प्रोत्साहित गरेको समयमै एक आपसमा गाभिन अनुरोध गरेको छ। केन्द्रीय ब्याङ्कले मर्जरका लागि कडा कदम चाल्न बाध्य नपार्न सजग गराएको छ।
हामी चाहिँ मर्ज हुन्न, भन्ने खालको अवस्था आउन थाल्यो हैन। अर्थात् चाहिँ यो राष्ट्र ब्याङ्कको नीति या सरकारको नीतिभन्दा बाहिरको अवस्था आयो भने त्यतिखेर चाहिँ तपाईँहरू मर्ज हुनुहोस् है भनेर नियमनकारी निकायले भन्छ।
ब्याङ्क सञ्चालकहरू पनि कमजोर हुनुभन्दा अगावै मर्जरमा जान र अस्वस्थ प्रतिस्पर्धा हटाउँदै संस्थागत सुशासन कायम गर्नुपर्ने विषयमा चनाखो देखिन्छन्।
ब्याङ्कहरू चाहिँ घटाउन सकियो भने अब अहिलेका यी अनहेल्दी कम्पिटिसनलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्थ्यौँ होला, लिक्विडिटीका प्रब्लमहरू चाहिँ हामी बिस्तारै म्यानेज गर्न सक्थ्यौँ होला होइन, अनि म्यान पावर म्यानेज गर्न सक्थ्यौँ। अनि यसलाई चलाउने चाहिँ जुन डिरेक्टरहरूको पनि अलिकति बुझाइको कमी छ, त्यो एउटा ठुलो समस्याको रूपमा हामी देखिरहेको छौँ जुन संस्थाको सुशासनको कुरा गर्नुहुन्छ।
नम्बर घटाउने नाममा ब्याङ्क वित्तीय संस्था मर्जर गर्ने तर एक आपसमा मिल्न सकेनन् भने त्यो प्रत्युत्पादक हुनेछ। यसतर्फ बेलैमा ध्यान दिँदै बजारको आवश्यकता अनुसार ब्याङ्क वित्तीय संस्थाले चुस्त दुरुस्त सेवा दिनु आजको आवश्यकता हो। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
आईसीसी विश्वकप क्रिकेटमा बंगलादेशले अफगानिस्तान सामु 263 रनको लक्ष्य प्रस्तुत गरेको छ। लक्ष्य पछ्याउन अफगानिस्तान अहिले जवाफी ब्याटिङ गरिरहेको छ। अहिले उसले 16 ओभरमा 1 विकेट गुमाएर 60 रन बनाएर खेलिरहेको छ। यसअघि साउथह्याम्पटनमा जारी खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको बंगलादेशले 50 ओभरमा 7 विकेट गुमाउँदै 262 रन बनाएको थियो। मनाङमा पहिलो पटक एन्फा जिल्ला लिग फुटबल प्रतियोगिता सञ्चालन भएसँगै खेल क्षेत्रको विकासमा नयाँ आशा पलाएको छ। मनाङमा स्थानीय संस्कार र संस्कृतिमा आधारित खेलकुदसँगै जिल्लालाई एडभेन्चरस खेल क्षेत्रको रूपमा प्रवर्धन गर्न स्थानीय लागि परेका छन्।
उच्च हिमाली जिल्ला मनाङमा अन्य जिल्ला जस्तै खेलकुद क्षेत्रमा फुटबल पनि विशेष प्राथमिकतामा पर्छ। जिल्लामा संस्कार र संस्कृतिसँग जोडिएका विभिन्न खेलहरूसँगै फुटबल पनि निकै नै लोकप्रिय छ। अधिकांश युवाहरूको रुचि र आकर्षण फुटबलप्रति भए पनि खेल र खेलाडीहरूलाई राज्यले प्राथमिकतामा नराखेको खेलाडीहरूले गुनासो गरेका छन्।
यो देशकै भनौँ न, एउटा खेलाडीले खेलेर भोलि गएर उसले केही गर्न सकोस् कि खेलबाट नै, त्यसपछि बल्ल खेलको विकास हुन्छ जस्तो लाग्छ। नत्र एकछिन क्षणिक खेल्छ, त्यसपछि चाहिँ हराएर जान्छ खेलाडीहरू। तर सर राज्यको तर्फबाट नै विदेशतिर जसरी नै खेल्ने खेलाडीलाई उसलाई खेलबाट नै उसको जीवन निर्वाह गर्न सकोस् कि।
मनाङमा स्थानीय संस्कृतिसँग जोडिएका घोडादौड, तिर हान्ने लगायतका विभिन्न खेलहरू प्रतियोगिताकै रूपमा हुने गर्दछन्। अन्य खेलहरूमा जस्तै अधिकांश युवाहरूको रुचि फुटबलमा भएकाले फुटबलको विकास र प्रवर्धनको निम्ति अथक प्रयास गरिरहेको जिल्ला खेलकुद विकास समितिले जनाएको छ।
अब जिल्ला स्तरमा फुटबल प्रतियोगिता, भलिबल, ब्याडमिन्टन, टेबल टेनिस, एथलेटिक्सको प्रतियोगिता समय समयमा सञ्चालन गरिरहेको छ।
उच्च हिमाली क्षेत्रमा खेल प्रतियोगिता आयोजना गर्नु आयोजक र खेलाडी दुवै पक्षलाई कठिन छ। तर मनाङका खेल मैदानहरूलाई व्यवस्थित बनाउने र पूर्वाधार निर्माण गर्न सके राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका एडभान्चर खेलहरू आयोजना गर्न सकिने सरोकारवालाहरू बताउँछन्।
यहीँको मान्छेहरूलाई यता माथितिरै बसिराख्नेहरूलाई चाहिँ छिटो ठिकै छ त्यतिको चाहिँ। तल खेलेर तलतिर ट्रेनिङ गरेर तलतिरको क्लबहरू यहाँ आएर खेल्नलाई चाहिँ अलिकति च्यालेन्जकै कुरा हो, किनभने यहाँ अलिकति बढी स्याहाँ हुने यो चिसो ठाउँ भएको भएर र अलिकति हाइट भएको कारणले गर्दाखेरि नि गाह्रै छ तलको चाहिँ तलको खेलाडीहरूलाई आएर खेल्नलाई।
विभिन्न विधाका खेलकुदका प्रशिक्षकहरू व्यवस्थापन नहुँदा पनि गतिविधि सञ्चालन गर्न समस्या भएको स्थानीय बताउँछन्। जिल्लाको खेलकुद विकासका लागि स्थानीय सरकारले पनि विशेष चासो दिएको छ। तर भौगोलिक विकटताका कारण यहाँको विकासको लागि स्थानीय सरकारको लगानी मात्रै पर्याप्त हुन सक्दैन। विशेष गरी प्रदेश र सङ्घ सरकारले पनि मनाङलाई एडभान्चर खेल क्षेत्रको रूपमा विकास गर्न जरुरी देखिएको छ। सन्देश पौडेल, मनाङ।
अब मौसम समाचार। आज देशभर सामान्यतया मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका अधिकांश स्थानमा बदली रही केही स्थानमा वर्षाको सम्भावना रहेको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभाको विनियोजन विधेयकमाथिको छलफलपछि जारी मन्त्रालयगत जवाफमा सोमबार 6 मन्त्रीहरूले जवाफ दिएका छन्। सोमबार श्रम, भौतिक पूर्वाधार, ऊर्जा, शिक्षा, परराष्ट्र र गृह मन्त्रालयले सांसदहरूको प्रश्नको उत्तर दिएका छन्। मंगलबारको बैठकमा भने स्वास्थ्य, रक्षा, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संस्कृति मन्त्रालय, योजना आयोगको सचिवालय र राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयसँगको प्रश्नोत्तर रहनेछ। विप्लव नेतृत्व पार्टीको हिंसात्मक गतिविधि र सरकारको दमनकारी नीतिले मुलुकमा फेरि युद्ध सुरु हुन सक्ने काङ्ग्रेसको आशंका छ। गिरिजा प्रसाद कोइरालाको 95औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा नेता कृष्णप्रसाद सिटौलाले विप्लव पार्टीका पछिल्ला गतिविधि र सरकारको दमनकारी नीतिले युद्धको बादल मडारिएको बताउनुभयो। सोमबार र मंगलबार विदेशी विज्ञापन बज्ने सबैजसो विदेशी च्यानलहरू बन्द भएका छन्। सोमबार अपराह्न 3 बजेदेखि मंगलबार अपराह्न 3 बजेसम्म सबै च्यानलहरू बन्द रहने भएका छन्। प्रस्तावित विज्ञापन ऐन 2076 लागू भए डिजिटल टिभी व्यवसायको अर्बौं रुपैयाँको लगानी डुब्ने भन्दै व्यवसायी आन्दोलित भएका छन्। इन्टरनेट तथा डिजिटल टिभी समन्वय समितिका अध्यक्ष दिनेश सुवेदीले संविधानले दिएको सूचना तथा मनोरञ्जनको हकबाट पनि नेपाली जनता वञ्चित हुने भन्दै सरकारलाई गम्भीर बन्न आग्रह गर्नुभयो। मनाङमा पहिलो पटक एन्फा जिल्ला लिग फुटबल प्रतियोगिता सञ्चालन भएसँगै खेल क्षेत्रको विकासमा नयाँ आशा पलाएको छ। तर अधिकांश युवाहरूको रुचि र आकर्षण फुटबलप्रति भए पनि खेल र खेलाडीहरूलाई राज्यले प्राथमिकतामा नराखेको खेलाडीहरूले गुनासो गरेका छन्। मनाङमा स्थानीय संस्कृतिसँग जोडिएका घोडा दौड, तिर हान्ने लगायतका विभिन्न खेलहरू प्रतियोगिताकै रूपमा हुने गर्दछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साताको सुरुवातमा दक्षिण कोरियाको 2 दिने भ्रमण गर्न लागेका छन्। भ्रमणका क्रममा ट्रम्पले दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनसँग आइतबार भेटवार्ता गर्ने जनाइएको छ। भेटका क्रममा दुई देशबीच सम्बन्ध र सहयोग लगायत कोरियाली प्रायद्वीपमा निशस्त्रीकरणको विषयमा छलफल हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।